नमस्कार, फिल्मी बज विकली एडिसनको अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुरक्षा भट्टराई। आजको एपिसोडमा हामीले नेपाली सिनेमासँग सम्बन्धित विविध विषयवस्तुहरू जोड्नेछौँ। ती विषयवस्तुहरू जोड्ने क्रममा आजको एपिसोडमा जोड्ने विषयवस्तुहरू रहेका छन्। किन अल्छी गर्न थाले हल जान दर्शक, बेनिसे हमाललाई के पर्यो त्यस्तो सकस, त्यस्तै गरी अनमोलको जोडी प्रिन्सी, किन चुक्छन् मेकर कलाकारको कास्टिङ र सिनेमा छनौटमा, सँगै अभिमन्यु च्याप्टर 1 को एआई प्रचारले तात्यो सिने बजार, नेपाल स्कटल्यान्ड एसोसिएसन एडिनबरामा हुँदैछ अवार्ड, को कसले पाउँछन् त ती अवार्डहरू। यी र यस्तै विषयवस्तुमा आजको कार्यक्रम रहनेछ। आउनुहोस् सुरु गरौँ। जेठमा हलमा जान किन अल्छी गरे त दर्शकले बाट। जम्मा 1 लाख दर्शकले हल भिजिट गरेका छन् जेठ महिनामा। नेपाली चलचित्र हेर्न दर्शकले जेठ महिनामा खासै चासो देखाएको पाइएन। जेठमा निकै न्यून संख्यामा दर्शक हलमा गएका छन्। जेठ महिनामा रिलिज भएका नेपाली चलचित्र हेर्न जम्मा 1 लाख दर्शक हल पुगेका छन्। सबैभन्दा धेरै दर्शकले चलचित्र नरसिंह अवतार हेरेका छन्। यो चलचित्र 63,057 दर्शकले हेरेका छन्। जन्ते बाख्रो 10,510, महाभोजलाई 9,347, के घर के डेरा घर नम्बर 2 लाई 17,066 र हेलो काशीरामलाई 104 जना दर्शकले हेरेका छन्। यी पाँचवटा चलचित्र हेर्न 1,84,000 जना दर्शक हल गएको पाइएको छ। यी बाहेक यसअघि नै रहेका चलचित्र पनि जेठमा प्रदर्शनरत भनेछन्। जेठ अघि रिलिज भएका चलचित्र हेर्न हल गएका दर्शकलाई भने यो तथ्याङ्कमा समावेश गरिएको छैन। हिन्दी र अङ्ग्रेजी चलचित्र हेर्न गएका दर्शक पनि यो तथ्याङ्कमा छैनन्। नरसिंह अवतारलाई दिवाकर भट्टराईले, महाभोजलाई दिनेश राउतले, हेलो काशीरामलाई रिम विश्वकर्माले, जन्ते बाख्रोलाई सिमो सुनवारले र के घर के डेरा घर नम्बर 2 लाई दिपेन्द्र के खनालले निर्देशन गरेका हुन्। यसैबीच दिलीपको हेलो काशीरामले हलबाट जम्मा 25,000 मात्रै उठाएर एकदमै कमजोर व्यापार गरेको छ। चलचित्र हेलो काशीराम जेठ महिनामा सबैभन्दा कम ग्रस कलेक्सन गर्ने चलचित्र बनेको छ। दिलीप रायमाझी मुख्य भूमिकामा रहेको यो चलचित्र जेठ महिनाकै सबैभन्दा कमजोर चलचित्र बनेको छ। जेठ 2 गते रिलिज भएको यो चलचित्रमा जम्मा 104 जना दर्शक मात्रै हल पुगेको पाइएको छ। हेलो काशीरामले जम्मा 25,535 रुपियाँ ग्रस कलेक्सन गरेको छ। यो चलचित्रमा दिलीपसँगै सुरबित पण्डित, रामचन्द्र अधिकारी, सुशील पोखरेल, उमेश राई, भगरी टन, नवज्योति रसाइली, सुमन खाँड लगायतका कलाकारको अभिनय रहेको थियो। नायिका प्रियङ्का कार्की अतिथि भूमिकामा थिइन्। ठूलो प्रचारबाजी नगरी आएको सिनेमाले व्यापार पनि राम्रो गर्न सकेन। चलचित्र हेलो काशीरामलाई रिम विश्वकर्माले निर्देशन गरेका हुन्। लेखन पनि निर्देशक स्वयंको थियो। पीवी थापाको लगानी रहेको चलचित्रलाई मित्र डी गुरुङले सम्पादन गरेका थिए। यस्तै गरी अर्को विषयवस्तुको कुरा गरौँ। विषयवस्तु रहेको छ कलाकारको कास्टिङ र सिनेमा छनौटमा कलाकार र मेकर दुवै गम्भीर बन्न जरुरी छ। अब केही दिन अगाडि कलाकार पल शाह चलचित्र महाराज हिराजबाट बाहिरिए। उनी यो चलचित्रको नायकको भूमिकामा थिए। मुख्य भूमिकामा अनुबन्ध भएका उनलाई निर्माण टिमले निकाल्यो वा आफै बाहिरिए त्यो चाहिँ प्रश्न छैन। यसबारे केही नबोल्ने दुवै पक्षबीच सम्झौता नै भएको निर्माण टिमले विज्ञप्तिमा उल्लेख गरेको छ। सार्वजनिक पोस्टर हेर्दा र सुनिएअनुसार यो सिनेमामा पलले क्यारेक्टर आर्टिस्टको भूमिका निभाउनु पर्ने थियो। यसको लागि उनले चाहिँ कम्तीमा 15 देखि 20 किलो तौल घटाउनु पर्ने थियो, तर अन्तिम समयमा आएर उनी बाहिरिए या निकालिए। पलको लागि अन्तिम समयमा आएर सिनेमा छाडेको वा छाड्नु परेको यो पहिलो पल्ट भने होइन। उनले यो अनुभव पहिला पनि गरिसकेका थिए। यसअघि कल्लीमा पनि अन्तिम समयमा आएर उनले छाडेका थिए या छाड्नु परेको थियो। कल्लीमा पनि पलको पोस्टर सार्वजनिक भइसकेपछि अन्तिममा उनीसँगको सम्झौता निर्माण पक्षले रद्द गरेको थियो। यी दुई चलचित्र र कलाकार पल त उदाहरण मात्रै हुन्। यस्ता थुप्रै कलाकार छन् जो सिनेमा साइन गरिसकेर एडभान्स रकम लिइसकेर अन्तिम समयमा निस्किएको। यसरी सिनेमा छायाङ्कनको मुखमा कलाकार निस्किँदा वा निकाल्दा दुवै पक्षलाई राम्रो हुँदैन। कलाकार आफै निस्किएको हो भने निर्माता र निर्देशकको उप्रतिको विश्वास गुम्छ र उसको छवि नै गैर विश्वासी र हाउडे कलाकारको बन्छ, जसले उसको करियरमै धक्का पनि पुग्न सक्छ। अर्को, यदि उसले अन्तिम समयमा आएर म काम गर्न सक्दिनँ, यति धेरै चुनौती र जोखिम उठाउन सक्दिनँ भनेर छाड्ने हो भने कामप्रतिको डेडिकेसन नै देखिँदैन, लगाव नै नभएको कलाकार भन्ने छाप बस्न सक्छ।
अर्को काम गर्न सक्दिनँ भन्ने लाग्छ भने सुरुमै उसले स्टोरी सुन्दा नै यो काम गर्न सक्दिनँ भन्ने सायद हुनुपर्छ। यसमा यो प्रक्रियाबाट यसरी काम गर्नुपर्छ भन्ने, मैले यति गर्न सक्छु, योभन्दा धेरै काम गर्न सक्दिनँ भन्ने भएपछि उसले सुरुमै काम गर्न सक्दिनँ पनि भन्न सक्नु पर्यो। अन्तिममा आएर सक्दिनँ भन्दा निर्माताले उसका लागि भनेर गरेको तयारी खेर जान्छ, लगानी पनि खेर जान्छ। उसलाई हेरेर गरेको अपोजिटको कास्ट पनि सुहाउँदो या नसुहाउँदो हुन सक्छ, जसले समग्र सिनेमाको हार्मोनी नै खलबलाइदिन्छ। परिणाम सिनेमा सोचे जस्तो नहुन सक्छ। र यो कुरा निर्माण पक्षतर्फको, यदि निर्माण पक्षले पोस्टर र समाचार निकालिसकेपछि निकालेको हो भने पहिलो कुरा त साइनिङ अमाउन्ट स्वरूप दिएको पारिश्रमिक फिर्ता माग्न मिलेन, त्यही नै आर्थिक घाटा भइहाल्यो। दोस्रो, कलाकारको करियरमा उसको कारणले पुगेको क्षतिको लागि ऊ परोक्ष रूपमा जिम्मेवार हुन्छ। अरूको व्यक्तिगत जिन्दगीमा क्षति पुर्याउने अधिकार कसैलाई हुँदैन। सबैभन्दा मुख्य कुरा के हो भने सही कास्ट अथवा कथा अनुसारको कास्ट गर्नु, कलाकार छनौट गर्नु सबैभन्दा राम्रो उपाय र काम भनेको कथाले मागे अनुसारको कलाकार छनौट सुरुमै गर्नुपर्छ। पछिल्लो समय नेपालमा पनि कास्टिङ डिरेक्टर राखेर काम गर्ने चलन चलिसकेको छ। त्यही गर्ने त्यस्तो कास्टिङ डिरेक्टर छनौट गर्दा निर्देशक र निर्माताले ध्यान दिने र कास्टिङ डिरेक्टरले पनि कलाकार कथा अनुसार छनौट गर्ने। मुख्य कुरा के हो भने कलाकारलाई निर्माताको करोडौं प्रोजेक्टलाई धक्का दिने अधिकार चाहिँ छैन। महिनौ कुरिसकेपछि कलाकारले काम गर्न सक्दिन भन्यो भने निर्माताको करोडौं पैसा होल्ड हुँदा त्यसले आर्थिक क्षति पनि हुन्छ। निर्देशक तथा निर्मातालाई पनि कुनै पनि कलाकारको क्षमतामाथि प्रश्न उठाउने अधिकार छैन। त्यसैले सुरुमै निर्माण पक्षले मलाई चाहिएको यो कलाकार हो भनेर मूल्याङ्कन गरेर लिनु पर्यो। शङ्का लागे अडिसन लिन सकिन्छ। कलाकारले पनि यो काम गर्न म सक्छु या सक्दिनँ भनेर निर्णय गरेर सिनेमामा अनुबन्ध हुने वा नहुने निर्णय गर्नुपर्छ। यसमा दुवै पक्षले गम्भीरता भएर एकपटक सोच्नु पनि पर्ने हुन्छ। त्यसकारणले गर्दा न निर्मातालाई घाटा हुन्छ न कलाकारलाई घाटा हुन्छ। अभिनेत्री बेनिसा हमालको कुरा गरौँ। अभिनेत्री बेनिसा हमाल अहिले निकै व्यस्त नायिकाको रूपमा देखिएकी छन्। पछिल्लो समय उनले एकपछि अर्को गर्दै चलचित्रमा काम पनि गरिरहेका छन्। गत वर्ष मात्रै अभिनेत्री हमालले 4 सिनेमा सिटामोल, कल्ली, मोहर र एक्लोको छायाङ्कन सम्पन्न गरिन् भने हालै मात्र उनले बिगुलको छायाङ्कन सकाएर नयाँ चलचित्र the blue लाइटको काममा जुटेकी छन्। यति बेला उनको सिनेमाको लाइन अप एकदमै बाक्लो छ, तर उनको व्यस्तता बढेसँगै समय तालिका मिलाउन मुस्किल पनि उनलाई पर्न थालेको छ। एकै दिन आफू मुख्य भूमिकामा रहेको चलचित्र रिलिज हुँदा अभिनेत्री बेनिसा हमाललाई पनि पब्लिसिटीमा समस्या पर्ने देखिएको छ। उनको पहिलो पटक दुईवटा सिनेमा भिड्न लागेका हुन्। गएका वर्षहरूमा अभिनेता दयाहाङ राईका फिल्म जस्तै गरी बेनिसाको लागि पनि चलचित्रहरू एउटै मितिमा प्रदर्शन हुने अवस्था आइलागेको छ। साउन 23 गते उनका दुई सिनेमा सिटामोल र मोहर एकैसाथ देशभरका हलमा प्रदर्शनमा आउने भएका छन्। यसरी पहिलो पटक उनका दुई चलचित्र आपसमा भिन्न लागेका छन्, जसले उनलाई प्रचार प्रसारको सन्दर्भमा तनाव पनि दिएको छ। सोमबार चलचित्र सिटामोलको गीत सार्वजनिक कार्यक्रममा सहभागी भएकी बेनिसालाई दुवै सिनेमा एउटै मितिमा रिलिज हुनुको प्रभावबारे प्रश्न गरिएको थियो। जवाफमा उनले आफूले यी सिनेमाका निर्माता तथा निर्देशकहरूसँग मिति नजुदाउन आग्रह गरेको तर सम्भव नभएको बताएकी थिइन्।
अब दुईटा फिल्म नजुधेको भए हुन्थ्यो भन्ने त लागेको हो होइन। मैले कुरा पनि गरेको हो मेकरसँग। अब उहाँहरूको पनि आफ्नै कुराहरू हुन्छ। अब कलाकारको हातमा धेरै लिबर्टी पनि हुँदैन कुन डेटमा के गर्ने, अनि अर्को डिस्ट्रिब्युटरहरूको पनि कुरा हुन्छ। त्यो कारणले गर्दाखेरि अब अभियसली दुवै फिल्ममा मैले केही न केही देखेर नै साइन गरेको हो। आफूले गरेको प्रोजेक्टलाई 100% दिउँ भन्ने हुन्छ। अब टाइम दिने कुरामा चाहिँ कस्तो हुन्छ भने सकेसम्म प्रयास गर्ने हो, तर सकेसम्म 100% चाहिँ दिन नसकिएला कि भन्ने डर पनि छ। मैले यताकोलाई बढी टाइम दिँदाखेरि उताको मेकरको चित्त दुखाउँछु कि, उतालाई धेरै दिँदाखेरि यताको पनि चित्त दुखाउँछु कि भन्ने पनि लागिरहेको छ। तर सकेसम्म प्रयास चाहिँ गर्छु दुवैतिर ब्यालेन्स गरेर लानलाई, किनभने मेरो लागि दुवै फिल्म नै उत्तिकै इम्पोर्टेन्ट छ।
दुई चलचित्र एकसाथ नआएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ, उनले भनेकी छन्। मैले मेकरहरूसँग कुरा पनि गरेको थिएँ, तर उनीहरूको आफ्नै योजना र कारण हुन्छन्। रिलिज मिति तय गर्ने अधिकार कलाकारको हातमा हुँदैन, त्यो निर्माता र वितरकको निर्णय हो। बेनिसाले दुवै चलचित्रमा आफूले मेहनत गरेर काम गरेको उल्लेख गर्दै दुवैलाई समान प्रचार गर्ने प्रयास गर्ने पनि बताएकी छन्। तर एउटै मितिमा प्रचारको लागि समय व्यवस्थापन गर्न गाह्रो हुने चिन्ता पनि उनले व्यक्त गरेकी छन्। सकेसम्म प्रचारमा सन्तुलन मिलाउने प्रयास गर्छु, बेनिसाले भनेकी छन्, तर दुई सिनेमालाई समान समय दिन सकिन्छ कि सकिँदैन भन्ने विषयमा अलि डर लागेको छ। तर एकै दिन दुईवटा सिनेमा प्रदर्शनमा ल्याएर आफूलाई अप्ठ्यारो नपार्न र पब्लिसिटीको विषयलाई लिएर आफूसँग रिसाउन पाइँदैन भनेर आफूले भनिसकेको पनि बेनिसाले स्पष्ट पारेकी छन्।
अर्को विषयवस्तुको कुरा गरौँ। विषयवस्तु रहेको छ अनमोलको जोडी प्रिन्सी खतिवडा। अनमोल केसी मुख्य भूमिकामा रहेको चलचित्र बाटुलो जुनमा प्रिन्सी खतिवडा अनुबन्ध भएकी छन्। प्रिन्सी अनमोलको अपोजिटमा देखिने भएकी हुन्। करिब 15 जनाले अडिसन दिएकोमा प्रिन्सी छनौट भएको निर्माण पक्षले जानकारी दिएको छ। प्रिन्सीले हिन्दी सिनेमामा सपनामा अभिनय पनि गरिसकेकी छन्। रिलिज हुन उनको चलचित्र बाँकी छ सपना। 8वटा हिन्दी गीतको भिडियोमा उनले अभिनय गरिसकेकी छन्। नेपाली 70वटा भन्दा धेरै गीतमा उनले अभिनय गरेकी छन्। बाटुलो जुनको केही सिन अर्को हप्ताबाट छायाङ्कन हुँदैछ। पानी परेको सिन चाहिएकाले करिब एक साता यो सिनेमाको छायाङ्कन नौबेसेमा हुनेछ अरे। बाँकी छायाङ्कन अनमोल केसीले जेरी अन टपको सुटिङ सकेपछि भदौमा हुने बताइएको छ। यो चलचित्रलाई भुवन केसीले निर्देशन गर्दैछन्। बाटुलो जुनले नेपाली ग्रामीण समाजको कथा भन्नेछ। गाउँको सेटअपमा यो सिनेमाले कथा भन्नेछ भने तर पुरै गाउँलेको भूमिकामा नै अनमोल देखिने छैनन्। चलचित्र सनराइज पिक्चर्स प्रणालीको ब्यानरमा निर्माण हुनेछ। चलचित्रलाई प्रमोद प्रधानले छायाङ्कन गर्दैछन्। अब कुरा गरौँ चलचित्र अभिमन्यु च्याप्टर 1 को। चलचित्र अभिमन्यु च्याप्टर 1 ले चलचित्रको तीव्र तरिकाले प्रचार प्रसार सुरु गरेको छ। चलचित्रको रिलिज मिति अलि पछि नै भए पनि निर्माण पक्षले एआई को प्रयोग गर्दै रहस्यमय हिममानव यति सिनेमा हलको बक्स अफिसमा पुगेर अभिमन्यु कहिले लाग्छ भनेर सोधेको दृश्य सामग्रीहरू पोस्ट गरिरहेको छ यतिखेर अभिमन्यु च्याप्टर 1 को निर्माण टिमले। यस्तै विभिन्न भिडियोहरू बनाउँदै यतिले आफूले पूर्णबहादुरको सारङ्गी पनि हेरेको भन्दै अभिमन्यु च्याप्टर 1 पनि हेर्ने र यो सिनेमा भदौ 27 मा लाग्छ भन्ने गरेका भिडियोहरू अहिले अभिमन्युको पेजमा देख्न सकिन्छ। ठुलो बजेट लाग्ने भिडियो एआई को सहयोगमा निर्माण पक्षले सहजै बनाएर सिनेमाको प्रचार प्रसारको प्रयोग गर्दै आइरहेको छ यतिखेर। यसले एआई को अधिकतम प्रयोग सिनेमाको प्रचारमा गर्न सकिने प्रष्ट पनि देखाएको छ। निर्माण पक्षले सिनेमाको प्रचारमा यति किन राख्यो? यति जस्तै महत्त्वपूर्ण तर दुर्लभ सिनेमा हो अभिमन्यु च्याप्टर 1 भन्ने अर्थमा हो रे, अथवा यो संयोग मात्रै हो, यसबारे निर्माण पक्षले केही बताएको छैन। जे भए पनि निर्माण पक्षले चाहेको खण्डमा सस्तो र सरल माध्यमबाट एआई को प्रयोग गरेर सिनेमाको प्रचार गर्न सकिन्छ भन्ने चाहिँ यी दुई भिडियोबाट अनुसरण गर्न सकिन्छ। 99 दिनको काउन्टडाउन पोस्टर सार्वजनिक गर्दै पब्लिसिटी सुरु गरेको अभिमन्यु च्याप्टर 1 को अहिले पोस्ट प्रडक्सनको काम भइरहेको छ र मुख्य भूमिकामा सरिता गिरी, गौमाया गुरुङ, लक्ष्मी बर्देवा, शिशिर वाङदेल, किरण श्रेष्ठ, प्रकाश दाहाल, कामेश्वर चौरासिया, सुषमा निरौला कलाकारको भूमिकामा रहेका छन्। पैसाको प्रलोभनमा चक्रव्यूहमा फस्ने र त्यहाँबाट उम्किन खोज्ने व्यक्तिको सङ्घर्षको कथालाई चलचित्रमा देखाउन खोजिएको बताइएको छ। सेभेन सी सिनेमाको प्रस्तुतिमा निर्माण भएको अभिमन्यु च्याप्टर 1 लाई सुशान्त गौतमले निर्देशन गरेका हुन्। यो उनको डेब्यू निर्देशन हो। मुकेश खनालको लेखन रहेको चलचित्रको क्रिएटिभ निर्देशक मदन थापा हुन्। थापाले यसअघि चलचित्र बाटो रोड टु डेथ निर्देशन गरेका थिए। अभिमन्यु च्याप्टर 1 का निर्माता विनोद पौडेल र गुन्जन गिरी हुन्। रमेश चौलागाई र हरि श्रेष्ठ सहनिर्मातामा रहेको चलचित्रका कार्यकारी निर्माता विशाल लामा, हरिमुक्तान, कृष्ण भट्टराई, निराजन लौटेल र सन्देश श्रेष्ठ रहेका छन्। जीवन साक्य लाइन प्रड्युसर रहेको यस चलचित्रमा आकाश उखेडा मुख्य सहायक निर्देशक, मदन घिमिरे सम्पादक, सर्वश्रेष्ठ निर्माण नियन्त्रणमा रहेका छन्। अभिमन्युमा शरद महतोको डिओपी रहेको छ। यो चलचित्र विश्वभर एकसाथ हिन्दी र नेपाली भाषामा रिलिज हुँदैछ। अर्को विषयवस्तुतर्फ लागौँ। नेपाल स्कटल्यान्ड एसोसिएसनले स्कटल्यान्डको एडिनबरामा यही 19 जुलाई 2025 मा हुन लागेको आदिवासी जनजाति चलचित्र महोत्सव 2025 मा सहभागी हुने चलचित्रहरूको नामावली सार्वजनिक गरेको छ। महोत्सवमा 15वटा छोटा चलचित्र, 5वटा वृत्तचित्र, 13वटा आदिवासी जनजाति चलचित्र र 8वटा आदिवासी जनजातिका कथा लिएर मूलधारमा बनेका चलचित्र सहित 41 चलचित्र सहभागी रहेका छन्। 60वटा आवेदनमा जम्मा 41वटा चलचित्र छनौटमा परेका हुन्। सहभागी चलचित्र मध्ये 19 जुलाईमा अन्जिला लाखे, आजु कार्साङ मुख्य र केही छोटा चलचित्र प्रदर्शन गरिने भएको छ। उक्त दिन आदिवासी जनजाति खाना पहिरन प्रदर्शन, अन्तर्क्रिया कार्यक्रम, सांस्कृतिक कार्यक्रम, सम्मान कार्यक्रम र अवार्ड वितरण कार्यक्रम गरिने जानकारी फेस्टिभल डाइरेक्टर अरुण कुमार प्रधानले जानकारी दिएका छन्। यसैगरी स्कटल्यान्डको सबै तयारी पूरा भइसकेको र कार्यक्रममा प्रमुख अतिथिको रूपमा बेलायतको लागि नेपाली राजदूत महामहिम चन्द्र कुमार घिमिरेले गर्ने नेपाल स्कटल्यान्ड एसोसिएसनका अध्यक्ष विजय डंगोलले जानकारी गराएका छन्। पहिलो पटक बेलायतमा हुन लागेको यस महोत्सवमा मुख्य आयोजक नेपाल स्कटल्यान्ड सोसाइटी र नेपालको तर्फबाट संयोजकको रूपमा नेपाल चलचित्र निर्देशक समाज र नेपाल चलचित्रकर्मी महासंघ कोशी प्रदेश रहेका छन्। हवस् त, यो हप्ताको लागि फिल्मी बज विकली एडिसन यति नै। अर्को हप्ता अर्को एडिसनको साथमा हामी उपस्थित हुनेछौँ। यो हप्ताको लागि बिदा दिनुहोस्। नमस्कार।